हेलो एन्ड नमस्ते एभ्रिवान। फाइनली आज 2082 पुसको महिना 18 गते नेपाल विद्युत प्राधिकरणले आफ्नो विज्ञापन खुलाएको छ र आज हामी त्यही विज्ञापन हेर्न गइरहेका छौँ, जुन कि खुला प्रतियोगितात्मक परीक्षाद्वारा अस्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर निकालेको छ नेपाल विद्युत प्राधिकरणले आजैको मितिमा। अब यसमा के कस्तो छ भने चाहिँ हामीले धेरै दिनदेखि पर्खिरहेको थियौँ, फाइनली चाहिँ निकालिसकेको छ। नेपाल विद्युत प्राधिकरणका देहायका पदहरू लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका व्यक्तिहरूले नेपाल विद्युत प्राधिकरण पदपूर्ति विभागको अब यहाँ एउटा वेबसाइट दिएको छ, यहाँ गएर हामीले आवेदन दिन सक्छौँ। प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। तर नेपाल विद्युत प्राधिकरणमा कार्यरत अस्थायी कर्मचारीहरूले यहाँ चाहिँ अर्को अब जस्तै नेपाल विद्युत प्राधिकरणमा यदि तपाईँ पहिलेदेखि नै काम गर्दै हुनुहुन्छ भने, स्थायी कर्मचारी हुनुहुन्छ भने उनीहरूको लागि चाहिँ यहाँ एउटा वेबसाइट दिएको छ। तर यदि नेपाल विद्युत प्राधिकरणमा काम नगरेका, मतलब बाहिर कतै काम गर्दैछन् भने उनीहरूको लागि चाहिँ यहाँ माथि दिएको छ career.nea.org.np। यतातिर चाहिँ काम गर्दै गरेका कर्मचारीहरूको लागि hris.nea.org.np त्यो वेबसाइट मार्फत चाहिँ आवेदन दिनुपर्नेछ। अब यहाँ अधिकृत स्तर अलग अलग तहको लागि, त्यसरी नै अझै तल आउँछौँ भने सहायक स्तर, त्यस पछाडि लेखापाल, सुपरभाइजर, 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 अलग अलग सेवाको लागि, अलग अलग समूहको लागि, त्यो सबै हामीले हेर्दैछौँ बिस्तारै। सो सबभन्दा पहिले चाहिँ हामीले स्टार्ट गरौँ अधिकृत स्तरबाट। अब अधिकृत स्तरमा सबभन्दा पहिले त यहाँ सहनिर्देशक भनेर दिएको छ। यहाँ हामीलाई सहनिर्देशक भनेर दिएको छ, तह 10, सेवा प्रशासन, समूह लेखा र पद सङ्ख्या 1, जुन कि खुलामा मात्रै छ है, एउटा मात्रै खुलेको छ। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता कति कति छ त्यो कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्नेछौँ। अब यही अनुसारको चाहिँ कागजपत्रहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ पछि। त्यसरी नै सहायक निर्देशक आठौँ तहको लागि प्रशासनतिर लेखा, लेखा, यसमा एउटा तर मधेसीतिर छ समावेशीमा। अब यसको लागि पनि न्यूनतम शैक्षिक योग्यता कति चाहिएको छ त्यो कुरा यहाँ दिएको छ हामीलाई। त्यसरी नै सहायक प्रबन्धक भनेर आठौँ तहको लागि प्राविधिकतिर भयो। इलेक्ट्रिकल यसमा चाहिँ तिनवटा छ, जसमध्ये दुईटा खुला र एउटा अपाङ, यो चाहिँ पुनः प्रकाशन भएको छ, यो पहिले पनि भइसकेको थियो। अब यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता कति चाहिएको छ त्यो कुरा यहाँ दिएको छ। त्यसरी नै सहायक प्रबन्धक आठौँ तहको लागि प्राविधिकतिर छ र मेकानिकलमा अब दुईटा छ, एउटा खुला एउटा महिला, यो पनि पुनः प्रकाशन भयो र यहाँ अब न्यूनतम शैक्षिक योग्यता। त्यसरी नै सहायक प्रबन्धक आठौँ तहको लागि प्राविधिक र सिभिल ओके, एउटा छ तर महिलाको लागि छ, यहाँ छ अब न्यूनतम शैक्षिक योग्यता। त्यसरी नै अझै तल जान्छौँ भने सहायक प्रबन्धक भनेर दिएको छ, तह 8, सेवा प्राविधिक, समूह कम्प्युटर इन्जिनियरिङ, उपसमूह यसमा दिएको छैन, पद सङ्ख्या चाहिँ एउटा मात्रै माग गरेको छ, त्यो पनि महिलाको लागि, र यहाँ दिएको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। त्यसरी नै प्रशासकीय अधिकृत सातौँ तह, प्रशासन, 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 सातवटा माग गरेको छ, जसमध्ये चारवटा खुल्ला, दुईटा महिला र एउटा आदिवासी जनजाति, स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने न्यूनतम शैक्षिक योग्यता। यतातिर कानुन अधिकृतको लागि सातौँ तह भयो, प्रशासन, प्रशासन र कानुनतिर यसमा चाहिँ एउटा मात्रै माग गरेको छ जुन कि खुला छ र कानुनमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनु पर्यो। त्यसरी नै लेखा अधिकृत सातौँ तह, प्रशासन, लेखा समूह, लेखा उपसमूह, यसमा चाहिँ 12वटा माग गरेको छ, जसमध्ये 6वटा खुल्ला, 2वटा महिला, 2वटा आदिवासी जनजाति, एउटा मधेसी र एउटा दलित। यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता कति चाहिएको छ भने वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण भनेर। त्यसरी नै अब चार्टर्ड अकाउन्टेन्ट सिएको कुरा गर्छौँ भने सातौँ तहमा यो पनि प्रशासन र लेखा अनि चार्टर्ड अकाउन्टेन्सी 5वटा माग गरेको छ, जसमध्ये एउटा खुल्ला, एउटा महिला जुन कि पुनः प्रकाशन छ, एउटा आदिवासी जनजाति पुनः प्रकाशन छ, मधेसी पुनः प्रकाशन छ, दलित 1 पुनः प्रकाशन छ र यसमा चाहिँ सिए उत्तीर्ण भएको हुनु पर्यो न्यूनतम शैक्षिक योग्यता। त्यस पछाडि समाजशास्त्री भनेर छ सातौँ तहमा, यो पनि प्रशासनतिर भयो, समूह विविध र उपसमूह भनेको समाजशास्त्र, यसमा चाहिँ दुईटा खुलाएका छन्, जसमध्ये एउटा खुला र एउटा आदिवासी जनजाति भयो। समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनैपर्छ। अब आउँ हामी इन्जिनियरतिर। इन्जिनियर सातौँ तह प्राविधिक, इलेक्ट्रिकल समूह र इलेक्ट्रिकल उपसमूहमा 75 वटा खुलाएको छ है। 75 भनेको धेरै भयो। खुला 41, महिला 11, आदिवासी जनजाति 9, मधेसी 8, दलित 4, अपाङ 1, पिछडिएको क्षेत्र 1। र यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता कति चाहिएको छ भने इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण भएको हुनु पर्यो, कमसेकम ब्याचलर गरेको हुनुपर्छ। त्यसरी नै फेरि इन्जिनियरतिर सातौं तहमा प्राविधिक इलेक्ट्रिकलको इलेक्ट्रोनिक्सतिर हेर्छौँ भने एउटा मात्रै छ खुल्लामा, र यसमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यसरी नै इन्जिनियरिङतिर सातौं तहमा प्राविधिकतिर हेर्छौँ भने मेकानिकल ग्रुपमा 3वटा सिट दिएको छ, एउटा खुल्ला, एउटा महिला, एउटा आदिवासी जनजाति। मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्छ। अब आउँ हामी सिभिल इन्जिनियरिङतिर। इन्जिनियरमा सातौं तहमा चाहिँ प्राविधिकतिर सिभिल 10वटा सिट दिएको छ, 10वटा ठिकै छ, त्यस्तो धेरै पनि छैन र एकैचोटि त्यस्तो कम पनि छैन। अब 10वटा भनेको त सिभिलको लागि यसले धेरै भयो। खुला 6वटा, महिला एउटा, आदिवासी जनजाति एउटा, मधेसी एउटा, दलित एउटा, र यसको लागि चाहिँ सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण भएको हुनु पर्यो। त्यसरी नै सर्वे इन्जिनियर हेर्छौँ भने सातौं तह प्राविधिक सिभिल सर्वे एउटा मात्रै छ माग सङ्ख्या, आदिवासी जनजाति एउटा सोधेको छ, जुनमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। अब फेरि हामीले इन्जिनियरतिर नै हेर्छौँ भने सातौं तह प्राविधिक कम्प्युटर इन्जिनियरिङमा 5वटा पद सङ्ख्या छ, जसमध्ये 3वटा खुल्ला, एउटा महिला, एउटा दलित। कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यसरी नै वातावरणविद सातौं तहको लागि प्राविधिक विविध र वातावरण उपसमूहमा 2टा सिट छ, एउटा खुल्ला र एउटा दलित। यसमा चाहिँ वातावरण वा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान वा प्राणी विज्ञानमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ, मास्टर्स गरेको चाहिन्छ। त्यस पछाडि हामीले सहायक स्तरतिर हेर्छौँ भने यहाँ पद मिटर रिडिङ सुपरभाइजर तह 5, सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन। यसमा चाहिँ अलग अलग प्रदेशको लागि खोल्ने गरिन्छ। विज्ञापन नम्बर मैले कसैको भनेको छुइनँ, यहाँ साइडमा लेखिरहेछ, यो हेर्नु होला एकचोटि। त्यसरी कोशीको लागि, मधेसको लागि, गण्डकीको लागि, लुम्बिनी र सुदूरपश्चिम सबै अलग अलग प्रदेशको छ। अब पद सङ्ख्या जम्मा कतिवटा छ त 12वटा छ कोशीमा, 8वटा छ मधेसमा, 3वटा गण्डकीमा, लुम्बिनीमा 15, सुदूरपश्चिममा 3 है। अब त्यो 12वटा मध्ये जस्तै कोशीमा 12वटा छ भने 6वटा खुल्लामा भयो, 2टा महिलामा भयो, 2टा आदिवासी जनजातिमा, 2टा मधेसीमा, दलित र अपाङ र पिछडिएको क्षेत्र, यो तिनटालाई चाहिँ दिएको छैन। त्यसरी नै मधेसमा हेर्छौँ भने 8वटा पद सङ्ख्या छ, 4 खुल्ला, 1 महिला, 1 आदिवासी जनजाति, 1 मधेसी र 1 अपाङ। त्यसरी नै गण्डकीको छ, लुम्बिनीको छ, सुदूरपश्चिमको छ। अब यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता कति छ भने प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको, यो भनेको इन्टरमिडिएट लेभल भयो। त्यसरी नै पद लेखापाल तह 5, यो पनि अब प्रशासन लेखा र लेखातिर हेर्छौँ भने यसमा पनि कोशीमा 8वटा, मधेसमा 15वटा, गण्डकीमा 8वटा, लुम्बिनीमा 9वटा, कर्णालीमा 3वटा, त्यसरी नै सुदूरपश्चिममा 8वटा। अब जस्तै कोशीमा 8वटा छ भने त्यसमध्ये 5वटा खुल्ला, एउटा महिला, एउटा मधेसी र एउटा पिछडिएको क्षेत्र। यसरी नै मधेसमा 15वटा छ भने चाहिँ 8वटा खुल्ला, 3टा महिला, 2टा आदिवासी जनजाति, एउटा मधेसी र एउटा दलित। यसरी नै सबैको हेर्नुहोला। र यसमा आवश्यक न्यूनतम शैक्षिक योग्यता कति छ भने चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र त यसमा पनि इन्टरमिडिएट लेभलसम्म। त्यसरी नै अझै तल आउँछ भने यहाँ पद सुपरभाइजरको छ, तह 5 छ, सेवा प्राविधिक, समूह इलेक्ट्रिकल, उपसमूह पनि इलेक्ट्रिकल। अब यसमा लुम्बिनीमा 5वटा छ पद सङ्ख्या, जसमध्ये 3टा खुल्ला, एउटा महिला र एउटा दलित भयो। त्यसरी नै कर्णालीमा 10वटा छ पद सङ्ख्या, जसमध्ये 5टा खुल्ला, एउटा महिला, 2टा आदिवासी जनजाति, एउटा मधेसी र एउटा दलित। त्यसरी नै सुदूरपश्चिममा 13वटा छ पद सङ्ख्या, जसमध्ये 7 खुल्ला, 2 महिला, 2 आदिवासी जनजाति, 1 मधेसी र 1 दलित। अब अझै तल आउँछौँ भने सुपरभाइजर तह 5 सेवा प्राविधिक र मेकानिकलतिर हेर्दा चाहिँ कर्णालीमा जम्मा 3वटा माग गरेको छ, जसमध्ये एउटा खुल्ला, एउटा आदिवासी जनजाति र एउटा मधेसी। त्यसरी नै सुदूरपश्चिममा 4वटा छ, जसमध्ये 3वटा खुल्ला र एउटा दलित भयो। अब अझ तल आउँछौँ भने पद सुपरभाइजर तह 5 प्राविधिक र सिभिलतिर हेर्छौँ भने सिभिलमा चाहिँ कोशीमा 2टा पद सङ्ख्या माग गरेको छ, एउटा खुल्ला र एउटा महिला। गण्डकीमा 2टा छ, जसमध्ये एउटा खुल्ला र एउटा मधेसी भयो। लुम्बिनीमा पनि 2टा छ, जसमध्ये एउटा खुल्ला र एउटा महिला भयो। अब यदि त थियो विज्ञापनहरू, सिट कसरी कसरी अब माग गरेको छ त्यो अनुसार। त्यस पछाडि चाहिँ अब विज्ञापन सम्बन्धी विशेष सूचनाहरू यहाँ दिएको छ, जसमध्ये चाहिँ परीक्षाको किसिम कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। एउटा लिखित भयो, एउटा प्रस्तुतिकरण भयो। पहिला लिखित त सबैले दिनै पर्छ, त्यस पछाडि प्रस्तुतिकरण भयो, त्यस पछाडि चाहिँ अन्तर्वार्ता हुन्छ। त्यस पछाडि हेरौँ अब पाठ्यक्रम। पाठ्यक्रम अब कहाँबाट लिन सकिन्छ? पाठ्यक्रमको लागि चाहिँ पाठ्यक्रमको लागि चाहिँ यहाँ वेबसाइट दिएको छ www.nea.org.np मार्फत प्राप्त गर्न सकिनेछ। अब यो पाठ्यक्रमको लागि यदि मैले यहाँ देखाउँछु भने म एकचोटि यहाँ आएँ, यसलाई हटाउँ, यहाँ छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने यो रिक्रुटमेन्टमा जानु पर्यो। रिक्रुटमेन्टमा यहाँ तल आउँछौँ भने ओपनतिर है, फेरि यो इन्टरनल प्रमोसनल होइन, यहाँ ओपनतिर यहाँ चाहिँ विज्ञापनको लागि दिएको छ। अझै तल आयो भने चाहिँ यहाँ पाठ्यक्रम भनेर दिएको छ। अब यो पाठ्यक्रममा हामीलाई कुन चाहिएको त्यो यहाँबाट खोज्ने, जस्तै तह 7 मा सेवा प्रशासन समूह उपसमूह के के चाहिन्छ मलाई। जस्तै सिभिलको लागि चाहियो भने मैले यहाँ अब तह 7 को सिभिल चाहियो मानौँ होइन। अब तह 7 मा मैले खोज्छु सेवा प्रशासन होइन, सेवा चाहिँ इन्जिनियरिङ खोज्नु पर्यो मैले। अब तह 7 को लागि सेवा चाहिँ प्राविधिकतिर जान्छ, प्राविधिकमा। अब यहाँ हेरौँ, जस्तै मलाई सिभिलको चाहिएको छ, यहाँ दिएको छ तह 7 सेवा प्राविधिक उपसमूह समूह भनेको सिभिल। ल यहाँ चाहिँ क्लिक गर्ने तह 7 लेखेको ठाउँमा। अब यहाँ हेर्छौँ भने हामीलाई आइसकेको छ सबै, यही हो हाम्रो सिलेबस सिभिल सातौँ तहको लागि। त्यसरी नै अरू अरू अब जुनको चाहिएको छ खोज्ने र यहाँ जुन तह लेखिएको छ त्यसमा क्लिक गर्दा चाहिँ त्यो आफै आउँछ, त्यहाँबाट डाउनलोड गर्न मिल्छ। त्यस पछाडि चाहिँ यो त भयो पाठ्यक्रमको कुरा, कहाँबाट डाउनलोड गर्ने भनेर है। त्यस पछाडि यो परीक्षा दस्तुर कति कति रुपियाँ लाग्छ त? तह 10 को विज्ञापनको लागि चाहिँ, सरी विज्ञापन भन्छु, त्यो दस्तुरको फिस कति छ भने 2000 छ, तह 8 को लागि 1400, 7 को लागि 1200 र तह 5 को लागि चाहिँ रु 800 भयो। कुनै उम्मेदवार एउटै पदको एकभन्दा बढी समावेशी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप 500 र तह 7 को प्रत्येक समूहको लागि रु 400। मानौ यहाँ खुल्ला छ र मानौ कोही महिलामा पनि भर्दैछ है। अब सातौं तहको कुरा गर्दा मैले सातौं तहको कुरा गरिरहेको छु। सातौं तहमा यदि हेर्छौँ भने खुल्लाको लागि 1200 भयो, यो 1200 त दिनै पर्यो। त्यस पछाडि मानौ महिलाको लागि पनि गर्दैछ भने महिलाको लागि तह 7 मा हेर्ने, तह 7 को प्रत्येक समूहको लागि कति छ 400 छ। सो यो प्लस 400 जम्मा कति भयो त 1600 भयो। मानौ अब अझै पनि छ, खुला भयो, महिला भयो, मधेसी, मुस्लिम, अब के के हुन्छ नि त कोटाहरू हो, त्यो सबैको लागि अब जतिवटा समावेशी छ त्यतिवटा 400 यहाँ थपिँदै जान्छ। तर 7 भन्दा माथि 8, 9, 10 को छ भने चाहिँ प्रत्येक समूहको लागि चाहिँ 500 थपिन्छ है। र यो दरखास्त आवेदन फारम भरिसके पछाडि पेमेन्ट ट्याबमा गई उपलब्ध पेमेन्ट प्लेटफर्मबाट मात्र उल्लेखित दस्तुर भुक्तानी गर्न सकिनेछ। अब अनलाइन पेमेन्ट चाहिँ त्यहाँ के दिएको छ, ई सेवा छ, खल्ती छ है, अब ब्याङ्कहरू कुनै होला त्यहाँबाट चाहिँ गर्न सकिनेछ। उमेर कति हुनु पर्यो भने यो यहाँ एउटा डेट दिएको छ हामीलाई 2082 10 8। यो 8 किन दिएको छ भने चाहिँ यो हाम्रो फिस बुझाउने लास्ट डेट हो है। अब त्यो डेटसम्म चाहिँ अधिकतर स्तर मतलब 8 वा त्योभन्दा माथिको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ र 40 वर्ष ननाघेको हुनु पर्यो, मतलब 21 देखि 40 वर्ष भनौँ। त्यसरी नै 7 को पदमा अब 21 वर्ष पुरा भएर 35 वर्ष ननाघेको। त्यसरी नै सहायक स्तर तह 5 को पदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तर महिला र अपाङ्गता भएका उम्मेद्वारका हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। जस्तै अब सातौं तहको लागि महिला अथवा अपाङ्ग छ भने चाहिँ उनीहरूको यो 35 वर्ष हुँदैन, लिमिट कति भइदिन्छ 40 वर्ष भइदिन्छ। र अर्को कुरा के भनिदिएको छ भने प्राधिकरणमा कार्यरत अस्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। त्यहाँ काम गर्दै गरेका कर्मचारीहरूलाई, अस्थायी कर्मचारीलाई उमेरको कुनै पनि हद लाग्ने छैन, जुनसुकै उमेरमा पनि भर्न मिल्छ। त्यस पछाडि हामी अझै तल आउँछौँ भने यहाँ हेरौँ, अझै तल आउँछौँ भने यहाँ मलाई दरखास्त दिने अन्तिम मिति दिएको छ, 20 दिनको समय हुन्छ हैन। आज 18 गते भयो र 2082 10 8 गतेसम्म चाहिँ फिस बुझाउन सकिनेछ। त्यस पछाडि फेरि एक हप्ता थपिन्छ दोब्बर दस्तुर तिरेर, जस्तै मानौ 1200 तिर्नु पर्यो भने 8 गतेसम्म 1200 तिर्नु पर्यो भने फेरि त्यस पछाडि यदि अझै ढिलो भइसकेको छ भने 8 गतेभन्दा उता, तर कति गतेसम्म 15 गतेसम्म, त्यति बेला चाहिँ हामीले 2400 तिर्नु पर्यो, डबल दस्तुर तिर्नुपर्छ एकैचोटिमा है। ल यति कुरा चाहिँ हामीले यहाँबाट हेऱ्यौँ। अब लिखित परीक्षाको रुटिन चाहिँ अहिले आइसकेको छैन, त्यो पछि मात्रै आउनेछ। यहाँ 16 नम्बर बुँदामा भनिदिएको छ लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगसँग समन्वय गरेपछि प्रकाशित गरिने भनेर है। सो अहिले चाहिँ इक्जामको डेट आएको छैन, इक्जामको डेट अब लोकसेवासँग उनीहरूले कुरा गर्छन्, त्यस पछाडि चाहिँ इक्जामको डेट निकाल्छन्। अर्को कुरा यहाँ के लेखिदिएको छ भने विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। मानौ हामीले दस्तुर चाहिँ पेमेन्ट गरिसक्यौँ तर इक्जाम दिन मन लागेन, अब त पैसा रिफन्ड माग्दा पनि त्यो फिर्ता हुँदैन। तर यदि विज्ञापन नै क्यान्सल भइसकेको छ भने त्यतिखेर चाहिँ परीक्षा दस्तुर फिर्ता हुनेछ।
र त्यस पछाडि के छ भने यो समावेशीतर्फ यदि हामीले दरखास्त दिएका छौँ भने त्यसको लागि प्रमाण चाहिन्छ। जस्तै आदिवासी जनजातिको छ भने अब नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोहीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिस प्रमुख जिल्लाधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्र चाहिन्छ। त्यसरी नै मधेसीको हकमा चाहिँ मधेसी छ भनेर प्रमाणित गरिएको प्रमाणपत्र, दलितको हकमा दलितको लागि अपाङ्गको परिचय पत्र भयो, पिछडिएको हित यो पिछडिएको जुन क्षेत्र छ त्यहाँबाट चाहिँ अब जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र चाहियो। यो सबै कुरा चाहिँ माग गरेको छ। अब अपलोड गर्नुपर्ने कागजातहरू के के छ सबै कुरा यहाँ दिएको छ। जस्तै उम्मेद्वारको दुवै कान देखिने पासपोर्ट साइजको हालसालै खिचिएको फोटो, दस्तखत भयो, सिग्नेचर, त्यसरी नागरिकताको अनुभव एक्सपिरियन्स छ भने चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर सर्टिफिकेट, त्यस पछाडि बाहिरबाट यदि हामीले पढेका छौँ भने त्यसको केसमा चाहिँ समकक्षता मतलब इक्विभ्यालेन्ट भयो, र अधिकतर स्तर chartered accountant, engineer, electrical, mechanical, civil survey, computer आदि जस्ता पदका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र। जस्तै हामी इन्जिनियरिङका छौँ भने एनइसीमा नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्ट्रेसन गरिएको जुन सर्टिफिकेट एउटा दिन्छ त्यो सर्टिफिकेट पनि अपलोड गर्नु पर्यो। र यो सबै चाहिँ पिडिएफ फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ, जेपिजीमा होइन, यो सबै पिडिएफमा चाहियो र केही त्यहाँ साइज होला त्यो साइजभित्र हुनु पर्यो। र केही कुरा कुनै समस्या आएमा चाहिँ यहाँ एउटा नम्बर दिएको छ, यहाँ एउटा नम्बर दिएको छ, यो नम्बरमा कल गरेर हामीले जानकारी लिन सक्छौँ। सो यो थियो हाम्रो विज्ञापन एनइए को। यसमा चाहिँ हामीलाई के के थाहा भयो भने कति कति सिट खुलाएको छ, के के को लागि खुलाएको छ। त्यस पछाडि अर्को कुरा के थाहा पायौँ भने इक्जामको डेट अहिले आइसकेको छैन, त्यो लोकसेवासँग समन्वय गरेर मात्र आउने हो। यति मात्रै छ है। पाठ्यक्रम पनि अब त्यही मैले देखाइ नै दिएँ कहाँबाट लिने भनेर। सो यति कुरा चाहिँ मात्रै हामीले बुझिराखौँ नेपाल विद्युत प्राधिकरणको विज्ञापनबाट। हस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस्। Thanks for watching.